आर्थिक वर्ष 2075-76 मा सार्वजनिक संस्थानको समग्र वित्तीय स्थिति अघिल्लो आर्थिक वर्षको तुलनामा सकारात्मक रहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2077 सार्वजनिक गर्दै संस्थानको समग्र वित्तीय स्थिति सकारात्मक रहेको जनाएको हो। हाल औद्योगिक क्षेत्रमा 10, व्यापारिक क्षेत्रमा 5, सेवा क्षेत्रमा 10, सामाजिक क्षेत्रमा 5, जनोपयोगी क्षेत्रमा 5 र वित्तीय क्षेत्रमा 9 गरी जम्मा 44वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा छन्। तीमध्ये 33 सार्वजनिक संस्थान मात्र सञ्चालनमा रहेका छन्। जनकपुर चुरोट कारखाना लिमिटेड, बुटवल धागो कारखाना लिमिटेड र National Construction Company Nepal Limited कानुनी रूपमा अस्तित्वमा रहे पनि ती संस्थान कुनै व्यावसायिक कारोबारमा संलग्न छैनन्। नेपाल मेटल कम्पनी लिमिटेड सञ्चालनमा आएको छैन भने केही महिना अघि सुरु भएको नेपाल रेल कम्पनी पनि सञ्चालनमा आएको छैन। आर्थिक वर्ष 2074-75 मा संस्थानको कुल सञ्चालन आय रु 3 खर्ब 90 अर्ब 92 करोड 66 लाख भएकोमा 20.29% वृद्धि भई आर्थिक वर्ष 2075-76 मा रु 4 खर्ब 70 अर्ब 26 करोड 25 लाख पुगेको छ। खुद नाफा गत आर्थिक वर्षको तुलनामा 12.36% वृद्धि भई आर्थिक वर्ष 2075-76 मा 48 अर्ब 77 करोड 41 लाख पुगेको छ। यद्यपि सार्वजनिक संस्थानबाट प्राप्त हुने लाभांश भने आर्थिक वर्ष 2075-76 मा अघिल्लो आर्थिक वर्षको तुलनामा 4.28% कमी आई जम्मा रु 9 अर्ब 47 करोड 9 लाख प्राप्त भएको छ। आर्थिक वर्ष 2075-76 मा सञ्चित नाफा र सञ्चित नोक्सानी गत आर्थिक वर्षको तुलनामा क्रमशः 3.83% र 27.33% कमी आएको भए तापनि समग्र सञ्चित नाफा 28.93% वृद्धि भई रु 51 अर्ब 66 करोड 91 लाख पुगेको छ। आर्थिक वर्ष 2075-76 मा अस्तित्वमा रहेका 26 संस्थान नाफामा छन्, 5 संस्थानमा कारोबार शून्य रहेको छ र 13 संस्थान नोक्सानीमा रहेका छन्। नोक्सानीमा रहेका संस्थानमध्ये नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली, बुटवल धागो कारखाना लिमिटेड सञ्चालनमा नरहेको, नेपाल रेलवे कम्पनी लिमिटेड निर्माणाधीन रहेको र दुवै कम्पनीको प्रशासनिक खर्च मात्र भएकाले मात्र नोक्सानीमा रहेका छन्। नाफामा सञ्चालित 26 संस्थानको खुद नाफा 17% र नोक्सानीमा सञ्चालित 13 संस्थानको खुद नोक्सानी 306.58% बढेको छ। आर्थिक वर्ष 2075-76 मा सेयरधनी कोष नेटवर्थ गत आर्थिक वर्षको तुलनामा 21.01% वृद्धि भई रु 6 खर्ब 10 अर्ब 59 करोड 42 लाख भएको छ। समीक्षा अवधिमा संस्थानमा कुल लगानी गत आर्थिक वर्षको तुलनामा 27.36% वृद्धि भई रु 4 खर्ब 64 अर्ब 59 करोड 31 लाख पुगेको छ। सरकारी संस्थानहरूमध्ये नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी र नेपाल आयल निगम सर्वश्रेष्ठको लागि प्रतिस्पर्धामा रहेका छन्। तथ्याङ्क अनुसार यी तीनवटा संस्थान बढी नाफा आर्जन गर्नेमा क्रमशः पहिलो, दोस्रो र तेस्रो संस्थानमा रहेका छन्। आर्थिक वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणले 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ नाफा आर्जन गर्दा प्राधिकरणलाई पछ्याइरहेको नेपाल दूरसञ्चार कम्पनीले 9 अर्ब 75 करोड 76 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। त्यसैगरी तेस्रोमा नेपाल आयल निगमले 8 अर्ब 75 करोड 36 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। विद्युत प्राधिकरणको नाफा समीक्षा अवधिमा बढे पनि दूरसञ्चार प्राधिकरणको नाफामा निकै गिरावट देखिएको छ। अघिल्लो आर्थिक वर्षमा 17 अर्ब 48 करोड 38 लाख रुपैयाँ नाफा आर्जन गरेकोमा समीक्षा अवधिमा जम्मा 9 अर्ब 75 करोड 76 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। यस्तै दुवै प्राधिकरणलाई पछ्याइरहेको नेपाल आयल निगमको नाफामा गत आबको तुलनामा समीक्षा अवधिमा धेरै नै सुधार आएको देखिएको छ। निगमको नाफा 8 अर्ब 75 करोड 36 लाख रुपैयाँ रहेको छ। सरकारले संस्थामा लगानी बढाउँदै जाने र नाफा सन्तोषजनक नरहेको समयमा दुईवटा प्राधिकरण र निगमको नाफा बढेको छ। यिनै तीनवटा संस्था नाफामा गएका कारण सार्वजनिक संस्थानको खुद नाफामा बढोत्तरी आएको हो। आर्थिक वर्ष 2075-76 मा बढी खुद नोक्सान हुने तीन सार्वजनिक संस्थानमा नेपाल वायुसेवा निगम 1 अर्ब 96 करोड 54 लाख, उदयपुर सिमेन्ट उद्योग 19 करोड 63 लाख र नेपाल टेलिभिजनको 12 करोड 62 लाख रुपियाँ रहेको छ। नेपाल वायुसेवा निगमले खरिद गरेका विमानहरू पूर्ण रूपमा सञ्चालन गर्न नसक्दा उक्त निगमको सञ्चालन खर्च बढ्न गई प्रतिस्पर्धामा जान नसकेका कारण बढी नोक्सानी देखिएको हो। केही संस्थानहरू नाफामा गइरहँदा केही संस्थानहरू भने निरन्तर घाटामा गइरहेका छन् भने ती निरन्तर घाटामा जाने संस्थानहरू सरकारका निम्ति सेतो हात्ती साबित भएका छन्। के यसरी निरन्तर घाटामा जाने संस्थानहरूको अवस्था यस्तै राखिरहने हो भन्ने प्रश्न उब्जिएको छ भने यी संस्थानहरूलाई यत्तिकै राखिरहने वा पुनर्संरचना सहितको सुधार गर्ने अथवा केही विकल्पको खोजी गर्दै प्रतिस्पर्धी बनाउने भन्ने बारेमा सोच्ने बेला आएको छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।